मैले चाहिँ यो भिडियोमा विशेष गरेर अहिलेसम्म अमेरिकाबाट अहिले ट्रम्पको प्रशासन सुरु भइसकेपछि कतिजना नेपालीहरू डिपोर्ट भए त, अनि अहिलेसम्म अब अहिले चाहिँ नेपालीको अवस्था के छ र त्यस्तो जस्तो मिडियामा आइरहेको जस्तो अवस्था छ कि छैन, यो चाहिँ मैले सत्य तथ्य के छ त अहिले म किन भन्दा म अमेरिकामै छु र मैले यहाँको दिनचर्या बुझेको छु, यो बारेमा मैले बताउने छु। र अनि कति न्युजहरूमा नेपाली विद्यार्थीहरूले खानै पाएनन्, यस्तो भयो उस्तो भनेर आइरहेको छ, त्यो बारेमा पनि मैले के छ त मैले त्यो अवस्थामा बताउने छु। अनि त्यस्तै चाहिँ अमेरिका लर पानामाको जङ्गलमा लर नेपालीहरू डिपोर्ट गरेर छोड्यो भनेर पनि न्युज आइरहेको छ र यो के हो त, यो सत्य तथ्य मैले भिडियोमा पुरा जानकारी दिँदैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्कार सबैजनालाई, फेरि पनि यहाँहरूलाई चाहिँ मेरो भिडियोमा चाहिँ स्वागत छ र मेरो च्यानलमा स्वागत छ। सबैजना आराम हुनुहुन्छ होला। मैले विशेष गरेर यो भिडियोमा चाहिँ मैले अगाडि नै हाइलाइटमा भनिसकेँ र मैले त्यही बारेमा चाहिँ म कुरा गर्न गइरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अमेरिकामा 47औँ राष्ट्रपतिको रूपमा डोनाल्ड ट्रम्पले आफ्नो कार्यभार सम्हालिसकेपछि चाहिँ अमेरिकामा एकदम यो इमिग्रेसन सम्बन्धी पोलिसीमा चाहिँ डोनाल्ड ट्रम्प चाहिँ एकदम आक्रामक रूपमा लागि परेको त यहाँहरू सबैलाई जानकारी नै छ। र विशेष गरेर चाहिँ यसपालि चाहिँ अघिल्लो कार्यकालमा भन्दा यसपालि चाहिँ अघिल्लो कार्यकालमा बोर्डरमा पर्खा लगाउने कुरामा जोड दिएका थिएन। यसपालि चाहिँ अमेरिकामा लगेका जो कागजपत्र विहीन छन् उनीहरूलाई डिपोर्ट गर्ने, जो इलिगल काम गरेका छन्, जो क्राइम गरेका छन् उनीहरूलाई चाहिँ डिपोर्ट गर्नुपर्छ भन्नेमा चाहिँ ट्रम्पको चाहिँ एकदम जोड दिएका छन् र अहिले आइसले चाहिँ त्यही अनुरूप चाहिँ एकदम छापा हान्ने काम पनि गरिरहेको छ। तर यो ट्रम्पले कार्यभार सम्हालेको लगभग एक महिनामा चाहिँ नेपालीहरू जम्मा 22 जना चाहिँ डिपोर्ट भएका छन्। जस्तो हामीले न्युजमा देखे जस्तो नेपालमा युएस आर्मीको हेलिकप्टर प्लेन आएर चाहिँ सयौँ नेपाली छोड्यो, यस्तो गर्यो उस्तो गर्यो न्युज छ नि, त्यो सबैमा कुनै पनि सत्यता छैन। नेपाली भनेको अहिलेसम्म जम्मा 22 जना चाहिँ अमेरिकाबाट डिपोर्ट भएर चाहिँ नेपाल पुगिसकेका छन्। तर जस्तो हामीले न्युजहरूमा देखे जस्तो अरू 100 जना 200 जना भन्ने चाहिँ होइन अहिलेसम्मलाई। अहिलेसम्म यो तुलना 22 जना लगभग एक महिनाको अवधिमा 22 जना भनेको अघिल्ला वर्षहरूमा भन्दा चाहिँ यो तुलनात्मक रूपमा चाहिँ बढी हो, तर यसको सङ्ख्या चाहिँ जम्मा 22 हो है। यसमा चाहिँ तपाईँहरू चाहिँ क्लियर हुनु होला। धेरैजनाले चाहिँ जो नेपालमा हुनुहुन्छ, जसका छोराछोरी चाहिँ अमेरिका आउनुभएको छ, जो हिँडेर, उहाँले चाहिँ मलाई मेसेज गर्नुभएको छ के अमेरिकाबाट यसै नै फर्काएको छ, यसै फर्काउँछ भनेर सोध्नु भएको छ। जोसँग चाहिँ वर्क पर्मिट छ, सोसल छ, जसले चाहिँ लिगल तल्लोबाट आएर लिगल प्रोसेसमा गइसक्नु भएको छ अनि उहाँको केस चाहिँ अब इमिग्रेसन कोर्टमा छ भने चाहिँ उहाँहरू चाहिँ कागजपत्र विहीन भन्न मिल्दैन। उहाँहरू पनि एउटा स्टाटसमा भएको हुनाले उहाँ कागजपत्रवाला मान्छे नै हुनुहुन्छ, त्यहाँदेखि उहाँहरू पनि डराउनु पर्ने अवस्था चाहिँ छैन। त्यही चाहिँ अरू हामीले न्युजहरूमा देखिन्छ अमेरिकामा डोनाल्ड ट्रम्पले चाहिँ काम गर्न नपाउने नयाँ नियम ल्याएपछि विद्यार्थीहरू परे मर्कामा, विद्यार्थीहरूले खाना पाएनन्, यस्तो भयो उस्तो भयो भनेर यस्तो समाचार बनाइदिनुहुन्छ। यस्तो समाचार कृपया नबनाइदिनु होला, किन भन्दा जसका चाहिँ छोराछोरी अमेरिका आउनुभएको छ उज्जवल भविष्यको लागि एउटा नयाँ सपना लिएर आउनुभएछ, उहाँहरूको चाहिँ चिन्ता चाहिँ उहाँको बाबाआमालाई हुन्छ। त्यो हुनाले चाहिँ उहाँलाई झन् तनाव दिने काम नगर्नु यो अब यो चाहिँ गाह्रो समयमा त्यस्तो केही पनि छैन। यो डोनाल्ड ट्रम्पले ल्याएको नियम होइन। कुनै पनि देशमा विद्यार्थी चाहिँ पढ्नको लागि आउँछ भने उहाँको काम भनेको पढ्ने मात्र हो। उहाँलाई चाहिँ खर्च जुटाउनको लागि निश्चित आवर कति घन्टासम्म काम गर्न पाउने हो, त्यो आवर चाहिँ कलेजले दिएको हुन्छ, यतिसम्म काम गर्न पाउने भन्ने, तर त्यहाँभन्दा बढी चाहिँ काम गर्न पाइने होइन। त्यो हुनाले यो डोनाल्ड ट्रम्पले ल्याएको काम होइन, नियम होइन कि यो पहिलादेखि नै विद्यार्थीको सम्बन्धमा भएको नियम हो। त्यो हुनाले चाहिँ 20 घन्टासम्म काम गर्न पाइन्छ, त्योभन्दा बढी चाहिँ काम गर्न पाइन्न लिगल रूपमा। त्यस्तो सम्बन्धमा काम गरेको भेट्यो भने, क्यास जबमा यता भेट्यो भने तपाईँको भिसा रद्द गर्ने देखेर डिपोर्ट गर्न पनि सक्छ। त्यस्तै छ अहिले तपाईँको खाना पाएनन् यस्तो भने हो केही समस्या, जसले काम गर्नुभएको थियो उहाँले अब आफ्नो स्टाटस जोगाउनको लागि काम छोडेर बस्नुभएको छ र उहाँलाई खाना बस्न केही समस्या परेको छ। त्यही भए पनि तपाईँहरू अब हेरौँ, हामीले देख्न सकिन्छ टेक्सासमा पनि टेक्सासमा नेपाली समाजले पनि तपाईँको खानाहरू बाँड्ने, विद्यार्थीहरूको चाहिँ के छ समस्या बुझ्ने गरिरहेको छ। त्यस्तै न्युयोर्कमा हुनुहुन्छ भने पनि न्युयोर्कमा चाहिँ हाम्रो न्युयोर्क काम पोस्टबाट चाहिँ हाम्रो लेनिन कर्णा दाईहरूले पनि यो सम्बन्धमा धेरै राम्रो काम गर्नुभएको छ। उहाँले अरू नेपाली रेस्टुरेन्टसँग ग्रोसरीहरूसँग कोअर्डिनेट गरेर चाहिँ तपाईँको विद्यार्थीहरूलाई खाना फ्रीमा बाँड्नेदेखि लिएर अनि कति 50% 20% डिस्काउन्ट दिनेसम्म काम चाहिँ उहाँले गर्नुभएको छ। तपाईँ विद्यार्थी हुनुहुन्छ र तपाईँ कुनै समस्यामा पर्नुभएको छ भने कृपया फिल फ्री भएर मलाई चाहिँ इन्स्टाग्राममा मेसेज गर्न सक्नुहुन्छ, युट्युबको तल कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँलाई केही समस्या पऱ्यो कृपया जानकारी दिनु होला। मैले आफूले सके सहयोग आफूले गर्नेछु र मैले नसकेको खण्डमा चाहिँ मलाई तपाईँलाई कसले चाहिँ तपाईँलाई हेल्प दिन सक्छ, म राइट पर्सनसँग तपाईँ कनेक्ट गराउनेछु। कृपया चाहिँ कमेन्ट गर्नु होला। मेरो इन्स्टाग्राममा सन्तोष छेत्री छ, त्यहाँ गएर पनि मेसेज गर्न सक्नुहुन्छ। यो भिडियो चाहिँ अरू धेरैभन्दा धेरैजनालाई पठाइदिनु होला, ताकि कोही अप्ठ्यारो परेको मान्छेले चाहिँ मसँग चाहिँ कन्ट्याक्ट गर्न सकुन्, हामीसँग चाहिँ कन्ट्याक्ट गर्न सकुन्, तब कि हामीले चाहिँ उहाँहरूलाई चाहिएको सहयोग हामीले दिन सकौँ। त्यस्तै अर्को छ चाहिँ हामीले न्युजहरूमा देख्न सकिन्छ, अमेरिकाले चाहिँ नेपालीहरू लगेर पानामाको जङ्गलमा डिपोर्ट गरेर छोड्यो, अलपत्र छोड्यो जङ्गलमा भनेर सुन्ने, यो पनि सत्यता छैन। अमेरिकाले कुनै पनि मान्छेलाई डिपोर्ट गर्छ भने उसकैको देशमा होस् र अर्कोको देशमा होस् र सुरक्षित ठाउँमा चाहिँ उसले चाहिँ पुऱ्याएर छोड्छ र खाने बस्नेको व्यवस्था पनि गरिदिएको हुन्छ। त्यस्तै अमेरिकी सरकार र पानामा सरकारको बिचमा सम्झौता भएअनुसार केही आप्रवासीहरू जो इलिगल रूपमा आएका छन् तिनीहरूलाई चाहिँ अमेरिका र पानामाको सम्झौता हुन्छ, पानामा लगेर पठाउने भन्ने हिसाबमा चाहिँ तपाईँको पानामा पठाइएको हो। 119जना पठाइएकोमा चाहिँ चिनको, भारतको, उज्बेकिस्तानको, टर्कीको र नेपाली गरी 119जना छन्। त्यसमा जम्मा नेपाली भनेको जम्मा 3जना नेपाली मात्र हुनुहुन्छ, जो उहाँलाई चाहिँ पानामाको चाहिँ जङ्गलको एउटा डेरियन ग्याप भनिन्छ, जो चाहिँ तल्लोबाट हिँडेर अमेरिका आउनको लागि चाहिँ त्यो जङ्गल पार गरेर अमेरिका आइन्छ। त्यो जङ्गलको छेउमा बनाइएको र एउटा आश्रय स्थलमा चाहिँ ती सबै आप्रवासीहरूलाई चाहिँ तपाईँको चाहिँ आश्रय दिने भनेर चाहिँ तपाईँको त्यहाँ ल राख्नको लागि लगेको र त्यस्तो जङ्गलमा ल छोडिएको चाहिँ होइन। उहाँ चाहिँ सबै खाने बस्ने सुविधासहित आश्रय स्थलमा चाहिँ उहाँलाई राखिन्छ र अरू पनि मान्छेहरू पठाउँदैछ बिस्तारै अमेरिकी सरकारले पानामा सरकारको मार्फत चाहिँ। समग्रमा चाहिँ डोनाल्ड ट्रम्पको प्रशासन आइसके चाहिँ यो इमिग्रेसन सम्बन्धमा चाहिँ एकदम धेरै हेरफेर भइसकेको छ र अनि मान्छेहरू आइसले रेड हान्ने, पक्रने अनि डिपोर्ट गर्ने पनि यो श्रृङ्खला चाहिँ बढ्दो छ, बढिरहेको छ। विशेष गरेर चाहिँ अब नेपालमा र इन्डियामा जस्तो चाहिँ तपाईँको इन्डियामा चाहिँ तिनचोटि नै, दुई तिनचोटि नै युएस आर्मीको प्लेन ल्यान्ड भएर तपाईँको धेरैजना भारतीयहरूलाई लगेर छोडिसक्यो भने चाहिँ नेपालमा चाहिँ अहिले त्यस्तो भइसकेको छ, जम्मा 22जना डिपोर्ट पर्नुभएको छ। समग्रमा यही नै हो। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोलाई धेरै धन्यवाद। मन परेको लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनु होला र भिडियोलाई सेयर गर्न पनि नबिर्सनु होला। तपाईँ हाम्रो भेट फेरि अर्को भिडियोमा हुन्छ। Thank you so much for watching. Thank.